विचार।
अब विचार अब भगवानको थानमा बस्ने, यस्तै हरिभजन भन्ने, यस्तै सरसङ्गतमा लाग्ने, यस्तै गरेर बस्न मन साह्रै साह्रै नै लागिरहेछ बा मलाई। अब काम गर्न नसक्ने अवस्था आयो। आफ्नै आफ्ना दिदीबहिनी ज्वाइँ छोरी बहिनी ज्वाइँ सबैजना
त्यो नाति यसै सुत्छ हमारे नि, त्यो सुत्छ कति निद्रा लाग्यो त्यसलाई।
यस्तै गरेर बस्न मन लागेको छ बा मलाई। अब यो उमेरमा यस्तै गरेर बस्न पाए हुन्थ्यो।
आज बाटो हिँडेर आएछन्।
हे भगवान् ईश्वर,
तपाईँलाई नातिको माया लाग्छ है पनातिको त अब
अब आधी उमेर ढल्किगयो हजुर।
नाति पनाति जम्मै एकै हो, काली कोही छैन,
आधी उमेर त 25मा ढल्किने आधी उमेर,
ढल्क्यो नि त हजुर।
काली कोही छैन।
माया
अहिले त अब
अब
लाग्छ, माया लाग्छ।
60।
आ छोरो नाति पनाति काहीँ केही फरक हुँदैन त्यसमा। छोरीहरू जम्मै एकै, नातिनी एकै। यो नातिनी भनेर तल्लो अवस्थामा जाओस् भन्दैन, छोरी नातिनी सबै एकै।
दिदी एकपट्टि भए पनि दुईपट्टि।
माया समान
दुनौला जतिको काटेर दुखेर त्यति हो।
त्यत्तिकै दुख्ने,
अलि सधैँ भेट हुनेको चाहिँ बढी माया लाग्छ होला है।
दिदी एकपट्टि भए पनि दुईपट्टि।
सधैँ भेट भइरहने नाति नातिनाको बढी माया लाग्छ क्या?
एकपट्टि मात्रै भए हुन्छ होला।
सधैँ भेटाउनेको चाहिँ माया लाग्छ, भेटाउनेको पनि माया लाग्छ, नहुनेको झन् न्यासो लाग्छ। कहिले भेटाउन भने जस्तो लागिरहन्छ।
अब मान्छेको न्याहारो नमान्ने, नारायण नारायण भन्ने, नारायणको न्याहारो गर्ने।
कहाँ देखाउँ र हे भगवान्, कहाँ देखाउँ र कहाँ भेटौँ नि, सधैँभरि भक्तैको मन रुने। कहाँ देखाउँ र भगवान्, कहाँ भेटौँ नि, सधैँभरि भक्तैको मन रुने, सधैँभरि भक्तैको
तिम्रो घुम्रिएको बाल कृष्ण श्यामला देखि नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन।
मन छमछम नाच्यो मेरो मन,
माया मोहले हृदय जलायो, रामको नामले शीतल गरायो।
नामले शीतल गरायो, हृदय जलायो, माया मोहले शीतल गरायो।
माया मोहले हृदय जलायो, शीतल गरायो भन्ने यो कुरो त मनासी रोगान्ती।
भुलियो भुलियो
माया मोहले हृदय जलाएर त्यसलाई बेपत्ता पारेर पत्तन पारेर लान्छ।
पारे सिद्धियो।
कामन लागि हुँदैन त्यो माया मोहमा भोलि त्यो हुँदैन भनेर मै भन्दैछु त भने मैलाई गाड्छ लगेर। मलाई माया मोहमा गाडिएर लान्छ, गाडिएर लाँदा हौ यसो गर भनेर यो मनलाई आफैले हप्काउनुपर्छ। र तल ल राम्रा लगाइदिए राम्रो भन्छ, नराम्रा लगाए नराम्रो भन्छ, त्यही होइन?
आफूले हप्काएर हप्किँदैन आमा, त्यहाँ शत्रु पस्न आउँछ, शत्रु पस्छ।
शत्रु भने चाहिँ काम, क्रोध, लोभ, मोह, अहङ्कार, घृणा, दोष भन्ने सात चिज हुन्छ।
हो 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 हुन्छ।
कहिले यता बितेर जान्छ, कहिले छोरो बिरामी भयो, कहिले नातिलाई यस्तो भयो, कहिले उसको यस्तो सुन्दैमा जान्छ।
हुन्छ भयो जान्छ, नलाग्ने
त्यसमा नलाग्ने, केवल नारायण। अब यहाँ सुन्नु, बेला हुन्जेल त्यसमा नि लाग्नुपर्छ घर गृहस्थी चलाउन।
चलाउन
अब त एउटालाई सम्झिने बेला दुनियाँ सम्झ्यो भने त भत्र बेला परिगयो नि।
गइयो।
त्यो चाहिँ कुरा हो छोरी, त्यो कुरा हो। यो यस्तो भनेको कुरो भुलिन खोज्छ, अनि हट भजन गर्नु जान्छस् भनेर हप्काइदिएपछि त्यो अरू जसमा लाग्यो त्यहीमा लाग्छ।
हो,
यसलाई आफैले हप्काउने छ, यहाँ हप्काउने पनि छ, बुझाउने पनि छ, दुई थरी छ यो।
छ छ छ।
तैँले भजनमा लैस् त्यसलाई हप्काएर भन्यो भने त्यहाँ अठौँ मन लगाएर कहाँ भन्थ्यो।
हो।
आफ्नै बुद्धि हो, आफ्नै कुरा हो जम्मै।
मलाई नि भजन गाउन नपाएपछि चाहिँ गीत गाउँ गाउँ लाग्छ कि, जे भयो नि गरौँ गरौँ लाग्छ जहिले पनि।
लाग्छ बा लाग्छ, मना पसिसकेको छ नि त।
जब भजन गाउन पाइनँ नि, यसो साथीसँगी भएनन् नि, अनि त्यो गीतको टोन झिकेर गीत भयो नि ठोकिहालौँ जस्तो लाग्छ।
भएन,
हो हो, राम्रो राम्रो।
एकदम राम्रो बाबु, एकदम राम्रो।
उसै नबसौँ, समय खेर नफालौँ, 2 मिनट भयो नि उपयोगी होस्।
नफालौ।
हो, जसले समय खेर नफालौँ भनेर भनेको त्यस्तो चाहिँ मेरो भक्त हो भन्छन् नि कृष्णले।
मेरो भक्त त्यस्तो हो, त्यसलाई म राम्रोसँग लान्छु। त्यसले पाप गरे भए नि त्यसको पाप कटाएर मेरो राम्रोसँग लान्छु, मेरो पुरा भक्त भन्छन् कृष्णले।
बाँचुन्जेली सबलाई कीर्ति छ र कुकुर मरे झैँ तिमी नमर भनेको छ। यो कोही केही पनि नगर्ने, कसैले केही पनि थाहा नपाउने, त्यस्तो गरेर बसे त्यो कामै छैन। अब त्यो कतिखेर मऱ्यो कतिखेर बाँच्यो, त्यो कस्तो थियो के थियो, काहीँ केही कीर्ति छर्नै पाएन त्यसले, छरेन
बेसिँदा बस्नु न, कपाल बाङ्गो भयो क्या।
भने। तर कीर्ति छर्न पर्छ।
हजुरआमा, आँखा कतिको देख्नुहुन्छ
हजुर आँखा देख्दिनँ भा।
है?
अँ से त मेरो दुइटै आँखा खुर्काउनु पर्छ भने 10 वर्ष भयो, मोतीबिन्दु भएको छ भन्छ।
हजुर।
हे जति भए यो नानीमा चाहिँ यो हतियारो राम्रो देखियो भने नानीले गर्दा म हिँडेको छु, नानीमा चाहिँ छैन भनौँ।
आँखा नानीमा चाहिँ छैन, अरू चाहिँ भन्नु।
हजुर त्यो नानी ढाकिदिएपछि सिद्धियो, अनि आँखा बन्द हुन्छ। नानी देखिएछ र अनि हेरेको छु।
तपाईँलाई अरू केही रोग त छैन?
रोग छ मेरो, औषध देखाइदिउँ तिमीलाई।
के छ हजुर? होइन, औषध देखाउनु परेन हजुर।
पाँच थरी रोग छ, हाई प्रेसर छ, अमरपित्त छ, अनि अल्सर ग्यास्ट्रिक छ,
हजुर।
सुगर
सुगर चाहिँ
आउन लागिरहेछ।
अलिअलि दाग देखिएछ भनेको छ भनेर भन्नु शङ्करले जताउँदाखेरिमा त्यो दाग देखिएर डरले आलु पनि खान्न, तरुल पनि खान्न, पिँडालु नि खान्न।
शङ्करले घिउ चाहिँ
हजुर घिउ त हाई प्रेसरले खाँदैन, प्रेसर आहिले सिधै गयो नि, अब त्यो अरू कुरै चाहिएन नि। प्रेसर आइलाई छटपट्टि पारिदिन्छ नि त्यो घिउ खाए। थोरै आन्दा नलाग्ने गरी अलिअलि चाहिँ यसो तागत लाग्छ भनेर भातमा हालेर यति त्यो पनि मिठो छ भने त्यति खाए केही नै हुँदैन। अलिकति बढ्ता भयो त्यो घिउ भनेदेखि घिउले भुटुन खाना नि भने घिउको दिनु त बरु तेल चाहिँ हुन्छ अलिअलि।
रोग अहिले धेरै आयो हजुरआमालाई है? रोग धेरै आयो है?
आयो भए आयो।
पहिला त तगडा हुनुहुन्छ तपाईँ फेरि।
म पहिले भन्छ 40 वर्षदेखि रगत अल्सर ग्यास र अमरपित्त त 40 वर्ष भयो, अहिले 50 वर्ष भयो मरो भएको।
हजुर।
त्यस्तो हुँदा नि खोइ त मर्दो रहेछ, रगतै छाड्ने। यति खायो पानी काटिएर आउँछ, जचाएको छैन, ओखती खाएको छैन है।
खोइ
अनि यो त निहुरेर यसो जे पनि गर्नु थाल्यो निहुरेर हतक्क मुटु पोल्छ।
काँटा यहाँ ट्याप्प लिएर
अनि फेरि ह्वाल ह्वाल पानी छाडिसक्यो अनि रगत आउँछ मुटुबाट, हरिलो रगत आउँछ।
हजुर।
त्यसो रगत छाडेको 40 वर्ष हुँदा नि मरिन्छ बाबु, यही हो।
हडेले भने चाहिँ कस्तो भन्दैन।
अनि शङ्करले मेला आउने खेतालाहरूले बुढीले त्यस्तो रगत छाडे के हुन्छ, उपाय लाग्छ?
थ्रेडिङ गर्न आउँछ?
के गरेर तिम्रो आमाले भएर खेतालाले हप्कायो त्यो कुमारी गाउँको कमिनीहरूले।
सबले आउँछ,
अनि शङ्करले लगेर जताएको मलाई जताउँदा अल्सरबाट क्यान्सर हुन आँटेको छ अरे, जताइहाल्यौ र अल्सरबाट बाँचिन आमा भनेर भन्यो।
आफूले गर्नुभयो। ए दिदीहरूलाई चाहिँ आउँछ, मलाई चाहिँ आउँछ।
50 वर्षसम्म भइरहेको क्यान्सर हुन सक्दैन।
हिँडडुल त आफै गर्न सक्नुहुन्छ अहिले नि, यताउता?
रोग त्यसो छ भए त्यो रोगको औषधि खाएपछि यो निकै औषधि भएर पो यस्तो सध्दैछु त। औषधि त काम गऱ्यो, अब पाइँदैन भने डर भयो। औषधि पाइन्छ
पाइन्छ हजुरआमा, पाइन्छ।
मैले ल्याइदिएछु नि 5 पात।
त्यो तिमीले ल्याउनु त ल्याऊ, ग्यासको चाहिँ
त्यो अर्को पनि म खोजौँला पाएसम्म ल्याउने।
लौ बा लौ खोज, नपाए राखिसार पत्ता खुलेपछि किनिदिनु।
अब औषधि पाएसम्म कति वर्ष बाँच्ने योजना छ त? ल
अब कान नआउन्जेल राख्दैछु।
काल
भन्नु खोजे मतलब यति वर्ष चाहिँ बाँच्न पाए हुन्थ्यो जस्तो हुन्छ नि।
तपाईँ केही सपना छ कि केही गर्न मन लागेको छ कि हजुरआमालाई?
मलाई सपना के पनि छैन,
झाँक्री बेला बेला आउनु मन
सपना नराम्रो के पनि भएको छैन, त्यसो भएर बाँचिरहने होला होइन त।
बाँचेर नि ठिक छ।
मलाई मर्ने बेला त यो नराम्रो कुसीले देखाउँथ्यो नि त।
सपना बिग्रिएको छैन नि।
अह लौ जति जो बा बिरामी भएर उत्पात अर्थ बिरामी त के हुन्छन् र, कहिलेकाहीँ नखाने गर्ने गरे खुट्टो टेकेर हिँड्न सकेनन् भने पनि नराम्रो सपना हुँदैन।
अनि हजुरबा चाहिँ कति वर्षसम्म बाँच्दै हुन्थ्यो जस्तो लाग्छ?
गइदियो हुन्छ भन्न।
हजुरबा सधैँ भएदेखि सधैँ बाँचे हुन्छ है, हिँड्नै नसकेर हग्नै सकेनन् भने त्यो गुण हुने मान्छे हुँदैन, बाँचेर के काम।
गाह्रो हो नि भयो त हजुर।
अथवा म अथवा हजुरबा नै भनौँ, हग्न जान नसके र पिसाब गर्न जान नसके त्यसले बाँच्नु पर्दैन।
अनि तपाईँलाई हजुरबा भन्दा पहिले मर्न मन छ कि पछि?
जाओस्, मलाई अगाडि मर्न मन छ। कृष्ण, मेरो कृष्ण अगाडि मर्न पाऊँ, हे भगवान् अहिलेसम्म बाँच्यो भनेको छ मैले।
रातै सिन्दुर छरेर मर्न पाइयोस्।
अब यहाँ भावीले चाहिँ कस्तो लेखेको छ अब के थाहा र, कृष्ण समाएर पाइँदैन।
कति वर्ष आउनुभयो अहिले?
म 87,
अनि हजुरबा चाहिँ कति वर्ष आउनुभयो?
हजुर मभन्दा 4 वर्ष जेठो।
87, 93। तपाईँहरूको माया प्रेम चाहिँ कहिलेबाट बस्यो? माया बिहे चाहिँ कहिले गर्नुभयो?
के अरे
बिहे कहिले गरे अरे?
बिहे म 7 वर्ष, ऊ 9 वर्षमा बिहे गरेँ। ऊ 9 वर्ष थियो अरे केटा,
अनि कसरी 5 वर्ष ग्याप भन्नु न।
हजुर।
ऊ बेला त्यसो भन्थे। अहिले त म 6 वर्ष जेठो थिएँ भन्छन् हजुरबा। मभन्दा
झुक्क्याएछन्, झुक्क्या यिनले नि मलाई
झुक्क्याएका छन् त्यो बुढाले।
बुढा झुक्याएको होला, अहिले झुक्याएको नि दिँदैन केटी भनेर
झुक्क्या हो नि।
केटी चाहिँ खोज्या कसले?
के
तपाईँलाई केटी खोज्न गएको चाहिँ को?
केटी पाइन्थेन नि त।
के हो भने
केटी त अब हाम्रो ससुरा ताना हजुरबाबु यिनीहरूले पालेको त हो नि।
तपाईँ यहाँ बिहे गरेर खुसी हुनुहुन्छ? यहाँ बिहे गरेर खुसी हुनुहुन्छ कि हुनुहुन्न?
यहाँ बिहे गरेँ,
अँ, खुसी हुनुहुन्छ नि?
बालाहा बिहे गरेँ, लिटो लोटा पो दिएछ आमा मलाई त भनी अरे। मैले अब त्यो 7 वर्ष बिहे गरेको, सँगै भात खान बस्यौँ अरे अन्माउनु दिन।
हजुर।
आमाले माइतीपट्टि पकाइन्, जग्गे गरिसकेर अनि त्यो भात खान थालेँ। अब बालाखा केटीकेटी खाइसकेँ मैले पनि, अब 2-4 गाँस 3 गाँस खाएँ पुगेको बालाखालाई। अनि बुढो अगाडि लोटा लिएर चुस्न गएको अरे, म पछाडि पछाडि गएर अनि चुसिसकेर लोटा लिन पानी छैन अरे। ए आमा मलाई त यसले त रित्तो लोटा पो दियो भने पोइ को हो के थाहा त्यो बालाखालाई, रित्तो लोटा पो दियो आमा भनेर भन्थे आमा हजुर।
छोरा घाममा नबसे त अब
अनि यो घरमा बिहे गरेर परेर तपाईँलाई खुसी छ त?
खुसी नभए नि के गर्नु।
अहिले
खुसी नभए तँ नातिनी भइसकिस्,
अहिले भन्नाले सुरुदेखि अहिलेसम्म कस्तो लागिरहेछ भने?
किन भयो?
मुलुकै मारिन्, खुसी नभए कसरी गर्दा हुँ?
हो हो।
हजुरबाले अहिले मात्र हो र विराटनगर जाने उहाँ जाने उहाँ जाने, एक दिन घरमा बसेर काम गरेनन्, एउटा दाउरो चिरिदिएनन्, एउटा दाम्लो बाटेनन्, वस्तु पालिराखेको छ, छोरछोरी छन्, अह घरको त वास्तै गरेनन् हजुरबाले।
अनि यहाँ सुन्नु, अब अहिले चाहिँ त्यो मरेका बाबुमा सम्झेर रुनु मन त लाग्दैन नि।
हजुरबाले सुन्नु होला।
मेरी आमा त्यो त्यसले बिगाऱ्यो, यो पापीको मुसलले बिगाऱ्यो। मेरो आमालाई कति गाह्रो भयो होला। मेरो आमा भन्न पनि मैले पाइनँ मर्ने बेला भने यस्तो गाँठो परेर आउँछ छोरी, हत्तै गहिरिएर लगेपछि गहिरो गहिरो भएर जान्छ।
बोलाउनु झन् भ्याएन नि त हामीलाई।
तर त्यो कुप्रो हजुरबालाई भेट्न त तपाईँ र म खिर पकाएर लिएर गएको थियौँ नि त, थाहा छ?
कहाँ
त्यो तपाईँको बा बिरामी भए बेलामा गुन्डा मामा घरमा पिँढीमा राखेको थियो हजुरबालाई। त्यो बेला खिर पकाएर तपाईँ र म लिएर भेट्न गएको हो कि होइन?
मैले बिर्सेँ भयो गहिरो
हो, लच्छु जत्रै थिएँ म
यो तोला लिएर नि गएको।
गएको, हिँडेर गएको खिर पकाएर।
हेर यसले चाहिँ यस्तो पनि सम्झिएको रहेछ।
यत्रो बाटो हिँडेको
त्यसको पछि हजुरबा मरे, अलि पछि नै मरे। अनि मरेपछि पशुपति बत्ती बाल्न नि गएको हो कि होइन?
पशुपति बत्ती बाल्ने भयो।
भौती सरस्वती मामा हजुरबाहरू तपाईँ म जम्मै गएको हो कि होइन?
आमाको पालामा थाहा भएन कान्छी, खोले खाएको 5 वर्षसम्म
तँ नि गएको थिइस्
जम्मै थाहा।
त कोदा खोले खाएँ मैले कान्छी। त्यो कोदा खोले खाइलाई के को बत्ती बाल्नु, के को धर्म, के को कर्म ज्याला गर्नुपर्छ कि म बेसरी काम गर्नु पाएँ मलाई त्यो ज्याला दिनलाई त्यही 3 आना पैसा भने पनि मलाई दिन्थ्यो, बेसारा खान पाउँथेँ भन्दा उसले मरी मेटेर मकै गोड्नु गएँ मरी मेट्थेँ, कोदो रोप्नु गएँ पट्लै हात चलाउँथेँ। दुईवटा एउटा लाठेको मेरो यसले एउटा रोपारले एउटा लाठे मेरो दुईवटाको मेरो यसलाई एउटा लाठे एउटै रोपार तिर्दिए हुन्छ भन्थे। गरे देख्दा त्यो गरे मनले चाहिँ के भन्नु पर्ने कान्छी त्यो बेला भनेदेखि यो मैले गरे कामले खुसी भएर मलाई एक दिन बस्न पर्यो डाउती हुँदो सजिलाले भने होइन मलाई गाह्रो हुँदैन, खान पाउनु त खोले के तागत छ र मलाई गाह्रो छैन, त्यही खोले पनि खान पाउनु भएर डाउतै नै भने जस्तो लाग्थ्यो कान्छी, डाउतै नै भने जस्तो लाग्थ्यो।
उर्वशी पाण्डे
गरेर खान पाएँ, आफ्नै घरमा गर्न पाएँ।
यो यी काम गर्ने यसलाई खुसी पार्नु भए साउलाई खुसी पार्नु भए काम गरेर खान पाइन्थ्यो, ज्याला दिन्थ्यो दिनु लाग्थ्यो भने जस्तो लाग्थ्यो भए।
त्यस्ता बुद्धि पनि आयो।
अनि सासु ससुराबाट कतिको दुःख पाइयो त अब? सासु ससुराबाट
सासु ससुराबाट कति दुःख भयो।
तपाईँले पाले हो नि सासु ससुरा?
सासु त मरे,
माया गर्थे?
माया नै गर्थे मलाई चाहिँ। अब के भन्नु अब सासूको कुरा, गहुँको रोटी पकाउने एक थरी, कोदा रोटी पकाउने एक थरी, नफलिया कोदा रोटी गोरुलाई पिने पिठो पकाउने। अनि फेरि त्यहाँबाट मन परे मन परेले गहुँको रोटी खाने आफ्नो ससुराले, कसलाई दिनुपर्छ।
यस्तो मान्छे पाप।
रिस उठेकोलाई चाहिँ त्यही नफलिया कोदा रोटी दिन्थे।
हाँस उठ्छ, कति मन रुन्थ्यो।
मलाई चाहिँ मन पऱ्यो भएर लौ खा भनेर हेरी यति भाँचेर त्यो गहुँको रोटी दिन्थे।
माइली आमालाई चाहिँ दिँदैन थियो अरे, देखि समाइन्थ्यो अरे हाम्रो माइली आमा,
माइली आमालाई दिँदैन थिए। मैले त्यो रोटी यत्रो कुल्को पनि भाँचेर आधी लुकाएर पल्टा हालेर त्यसलाई दिएर खान्थेँ म, मेरो जेठानीलाई दिएर।
त्यही भएर राम्रो भयो।
यहाँ चाहिन्छ।
होइन त, मेरो आमा, मेरो आमा तिमी, मेरो आमा, मेरो आमा तिमीले माया गर्छौ मलाई भन्थिन् माइली जेठानी।
मिलाएर है, मिलाएर। कसले भात पकाएको थियो फेरि?
त्यसो गर्थिन्।
तपाईँ चाहिँ मन कसरी पर्यो, माइली बुहारी चाहिँ मन किन नपर्यो?
माइली बुहारीले त हाम्रो सासुले किन हो मन नपरेको, फेरि धारा पानी ल्याउनु पानी नभएर गयो कि बिहान सबेरै उठेर माइली जेठानी
त्यो अलिक कडा प्रश्न नसोध्ने है त्यसलाई।
यहाँ जे होस् छ।
माथि चाहिँ त्यहाँ धारा उतापट्टि काँडा झालेछ ऐँसेलुको, माथि भुत्त पारेर घसेर गएर काँडा झाला माइली जेठानी परी गाडी टिपेर सासूले घर लिएर आइन्।
हजुरबा पनि बाहिर आउनु पऱ्यो एकछिन। म आएर हुँदैन, रामदाई आउनु पर्छ, बाहिर आउनु पर्छ, खाता
गाडी टिपेर सासूले घर लिएर आइन्।
हो
इन्टरभ्यू दिने रे।
त्यो घर ल्याएपछि
मजा आउँछ, यो राम्रो हुन्छ।
ल्याएर बुढा मैले
युट्युबमा हाल्नु
अँ
पानीको गाडी ल्याएँ भनेर रुन लागेको थिएँ उहाँ,
पर्छ
होइन, अर्को सल्लाह
आफै घसेर दिएँ भनेर चाहिँ छैन। मैले पानीको गाडी ल्याएर हककी आइनँ, यही गाडी भएर रुन लागेको थिएँ भनेर कुरो लाउँथेँ ससुरालाई।
ल आइहाल्नु है छिटो।
नकरेको।
ससुरो यत्रो चिप्लो दाउरो लिएर बुहारीलाई हिर्काउनु जान्थे। माइती जेठानीले त खानु खगी खाइ दण्डना परेर मरी। सासुराको त खानु टोकासो खाइ मैले देख्दा।
सबै सुन्ने किन आउनु
मलाई चाहिँ धेरै जसो माइतै राख्ने आमाले।
अनि उसले त टोकसो त खाइ काम बिराएर खान्थे कि काम गर्दा गर्दा नि रिस उठ्थ्यो बुहारी भई त। अब
ऊ त्यहाँ हया छ त्यो गुको रासो कोदो गोठ झार गोठ भनेर लाउने हाम्रो सासू। मलाई त त्यहाँ त माटो उठेर मेरो हातबाट पाउँछ, म सक्दिनँ त्यहाँ त अन्तै गोठ्छु भनेर ऊ भन्थे। लौ त भनेर ठ्याप्पै गुको माटो लगाएर मुखभरि खाँदिने सासूले।
छ्या, मुखा लो पर्छ है, कस्तो पापी,
त्यो रिस उठ्या चाहिँ किन त?
अनि यहाँ यहाँ गरेर रुन थाले, झन् यहाँ गरेर रुँदा झन् मुख च्यात्यो, झन् लगेर मुखभरि खाँदिन्।
व्यवहारले नि हो, दया नदेखा भएर होला।
मैले त्यो देखेँ।
छ्या पापी
हाम्रो सासू मर्दाखेरिमा फेरि आमा बाबु मरे सकी मरे सकी मरे सकी भनेर डोली लाएर झुन्डिएर 7 दिनसम्म, 7 दिन 7 रातसम्म आमै र बाबा गएर झुन्डिन्।
त्यही पापले पुरे
अनि फेरि घट बोली बस्यो, बोली बस्यो, घटतट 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 गरेर यो घाँटीमा पानी पनि मिलिन पाउने यो छैन जोडिँदाखेरि आ भइरह्यो 7 दिन 7 रातसम्म।
अर्को पात
चुप लाएर सुत्नु,
अनि मान्छेले लगेर पानी हाले हाले चम्चाले
पानी खाएर
यो जुनीको पाप यही जुनीमा देखाएर गयो,
यही देखायो गुको माटो लगाएर अर्का मुख खाने हुन्छ त राम्रो।
अब त्यो छोडिदिनुहोस्, जेसै होस्, त्यो मन नपरेपछि अनेक हुन्छ।
पिरका मान्न लायो अरे लोकभरि हालेर।
अब सुन्नु न, तपाईँ अहिलेसम्म तीर्थ तीर्थ यसो उसो गरेर कहाँ कहाँ घुम्नुभयो त? अब हामीले त थाहा पाइराख्नु पऱ्यो नि त, यो कथा हो के जिन्दगीको। हजुरआमाले के के गरे, अब हामी पनि के के गर्नुपर्छ होइन, कहाँ जानुपर्छ, तीर्थ कहाँ कहाँ घुम्नुभयो, अब त्यता जाउँ।
हामीले के गर्न बाँकी छ?
तीर्थ बद्री गइयो, केदार गइयो है। बद्री केदार एकैपल्ट जाने हो, तर एक दिन जानु पर्दो रहेछ मोटरमा। यतापट्टि बद्रीको छान्छ भने यतापट्टि केदारको छान्दैछ। बद्री केदार गइयो, मुक्तिनाथ गइयो, अनि फेरि उसमा वृन्दावन गइयो।
काशी गइयो।
वृन्दावनमा तँलाई कस्तो नि भनेदेखि फेरि आज पाला हालेको छ ऊ त्यो धार्केमा, अनि धार्केको पाल झिकेर भोलि लगेको छ उहाँ काठमाडौँमा। पाल लगाएर उसले हालिदिँदो रहेछ, त्यस्तो सरकारी पाल हाल्दो रहेछ। अहिले गयो भने त्यस्तै हो, खाना उसै दिने त्यसो गर्दो रहेछ। अनि त्यहाँबाट
किन चलाइरहेको त, के गर्नु पर्यो?
ठ्याक्कै कति 45 दिन हो कि 46 दिन हो कि त्यति चाहिँ हामीले कोष बासै बसेर कोष घुम्यौँ कृष्णा थानमा।
के गर्नु पर्छ अब मरिबर दिइसकेपछि?
84 कोस
नभए झिरिदिन्छु अनि गर्न थाल्न त होइन भने किन चलाइरहनु पर्छ करेन्ट अनि?
84 कोष घुमेर त्यसै गरेर बास बस्यौँ, बास बसेको छ। 5 कोष दिनको 5 कोष हिँड्ने अनि खुट्टाले हिँड्ने अनि बस्ने, त्यसो गरेर हिँड्यौँ।
सबै चुपो लगाएर सुत्नु नि, त्यहाँ चार्ज भइसक्यो भने
थकाइ लाग्थ्यो तैपनि रमाइलो हुन्थ्यो।
रमाइलो हुन्छ बा, रमाइलो भयो। मलाई चाहिँ बाटा थल परेर घोडामाथि बसेर हिँडेँ, घोडा
भइसक्यो भने
रोगी के
चढेँ, खानु खुट्नु गरेनन्। काशी जाँदा पनि त्यस्तै भए। बाको अहिले त्यस्तो सक्दैछन्, यदि सुती जान सक्छन्, सन्चो छ। तर बेला बेला चाहिँ त्यस्तो उम्लन्छ कि बाको बेथा बेथा उम्लिएको होइन, के भयो के भयो, तागत भएन होला नि त,
केही भए नि होइन, तागत
प्रेसरले चाप्दा रिस
अनि देवघाट
नभए के।
कतिको
तागत नभए।
प्रेसरले चाप्दा रिस कतिको
जाँदा कस्तो अनुभव भयो?
देउघाट
सबै
देउघाट जाँदा कसो भयो?
मिलाएर।
देउघाट जाँदा पहिले जाँदा हिँडेर फगत काहीँ केही थिएन।
म दुध खाने थिएँ रे, मलाई छोडेर गएर।
नारायण घाटमा हो, यसले दुध खाएर एउटा केही नखाने, मेरो दुधमा मात्रै झुन्डिएर खाने यस्तो भई।
हो।
अनि त्यहाँबाट मैले छोडेर हिँडेँ, यसलाई छोडेर हिँडेँ। महिना नआए, एक महिना भएको थियो, महिना पुगेको छ। अब हिँडे दिनमा महिना पुगेछ, अब बाटाघर नछुने हुन्छ भन्दै थिएँ। भन्दा भन्दै शङ्कर जन्मियो। लौ देउघाट हिँडेर गएको शङ्कर पेटमा हुँदा हो। अहिले त्यो 50 वर्षबाट 51 52 कति भन्छ अन्त ल त्यति भयो देउघाटमा हिँडेर गएको चाहिँ।
55 भइसक्यो। पछि जाँदाको कुरा गरौँ न।
अनि पछि जाँदाखेरि अब बा गएर बसेँ, उहाँ सब्दा लाएँ, लाखबत्ती बालेँ, मलाई पनि लगेँ, अब पठाइदिएँ भने गएँ है।
सर्प आउँछ,
अनि दुई तिनपल्ट लाखबत्ती पनि बालियो,
सर्प आयो भने
घरमा भागवत लाउँदा कस्तो अनुभव भयो?
सब्दानी गरियो। यहाँ भागवत घरमा पनि लगाइयो नि, लाखबत्ती पनि बालियो नि, घरमा पनि गरियो, भागवत पनि लगाइयो।
कस्तो अनुभव भयो घरमा भागवत लाउँदा?
के रे बा,
घरमा चाहिँ भागवत लाउँदा कस्तो अनुभव भयो भने, कस्तो लाग्यो
कस्तो अनुहार हो?
अनुभोग अनुभोग
कि कस्तो लाग्यो भने?
अनुभव भगवान् नारायण कस्तो भगवान् यस्तो गर्न लेखेकै रहेछ भावीले भने जस्तो लाग्थ्यो। यस्तो पनि लेखेको रहेछ मलाई।
अब केही गर्ने इच्छा छ त तपाईँको? केही गर्नु मन लागेको छ त अब?
के चिया खाने
मलाई अब केही पनि छैन, नारायण मात्रै छ। लाउनभन्दा गाउनै ठुलो छ। अब बिउजिया जतिमा चाहिँ हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हे कृष्ण कस्तो आपद परे मलाई मनले भनिरहन्छु। मैले त्यो छोडे छैन कान्छी, नत्र यत्र बेथा हुने मान्छे त्यो उभिन सक्दैन। भगवान्को शक्ति मेरो भक्ति
सही हो।
हो, त्यो हो।
भगवान्लाई नछोडेपछि ए छोडिदिए कति गाह्रो भएर ऊ चापेछ नारायण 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 भनेर बस्यो भनेदेखि अलिकति अलिकति हौसला राम्रो ठाउँ आउँछ, अलिक शीतलै हुन्छ, गाह्रो हुँदैन। यदि जानिसकियो भए, यदि जानिसकियो।
अनि छोराछोरी नाति नातिना आइदिइरहे हुन्थ्यो जस्तो लाग्छ?
किन आयो भने?
अहिले त अब
न्यारो लाग्छ, कतिको लाग्छ भनेर सोधेँ मैले।
न्यासै छ, न्यासै छ बा। अब अहिले अब गएर 6 महिना 5 महिना 4 महिना चाहिँ आनन्द आउँछ। अनि चाहिँ आइदियो जस्तो लाग्छ फेरि। अब के दिनु आइदियो भुँडो भनेर भयो नि त, निर्वाह हुँदैन होइन, गर्नै पर्यो।
हाम्रो सासूले 15-15 दिनमा झर्को नमानी आइज, म छैन आउने होस् त, मलाई 15 दिनमा चाहिँ भेट्न आइज म बाठा भन्थे हाम्रो ठुली आमाजीलाई।
ठुली आमालाई मेरो आमाले के भनिन् भने आँखा नदेख्ने मोतीबिन्दु भयो, एउटा केही आँखा नदेख्ने आमा। अनि फेरि त तिमी आएर बोल भा, तिमी आएर बोलिदिए, तिम्रो बोली सुनेपछि मलाई न्यासो मेटिन्छ, तिमीले बोले पनि हुन्छ, आऊ आयो तिमीले बोले नि हुन्छ भन्छन् मेरो आमा। भनिन् मेरो खोइ जानु पाएको र खोले खानु परेको छ, घरमा केही छैन, वस्तु पालेको छ साहुले हेर त्यस्तो अनुहार गरी त्यस्तो हात गोडा छ, त्यसले काम गर्दैछ, त्यसलाई ज्याला दिनु, त्यसलाई ज्याला दिए एक पाथी कोदो दिए पनि सित्तै हुन्छ भनेर साहु भन्थ्यो, साइलो साहु नारायण दत्तले।
त्यो मऱ्यो कि जिउँदैछ त?
मऱ्यो नि मऱ्यो नि, मरेर लडेर उमेरमै मरिकन लडेर त्यसै आँधीमा फालिदिए, पोल्न पनि पोल्दैनन्।
फाल्दिए। हो, जम्मैलाई त्यसै गर्थ्यो, कसले पोल्छ त?
त्यस्तो भयो।
हो,
मान्छेको गरेको पाप चाहिँ यही जन्ममा देखाउनुपर्छ, फरक पर्दैन।
जिउँदैमा पोल्छ।
आत्मा र परमात्मा चिन्नुपर्छ। अब
भनेपछि समग्रमा तपाईँको यो जिन्दगी अहिलेसम्म बिताएको साह्रै राम्रोसँग बितिरहेछ। दुःख सुख त परिहाल्छ नि, दुःख पछिको सुख मिठो छ नि त।
परिहाल्छ अनि हो बा हो। अब ऊ बेला दुःख पऱ्यो, अहिले दुध चुसेर भात उकाल्न पाएको छ।
यो बेला दुःख परे भए गाह्रो पर्थ्यो नि।
यो बेला चाहिँ दुःख पऱ्यो भए त अब खोले खाएर बस्नु पर्थ्यो, खोले पिउनु पर्थ्यो।
पर्थ्यो।
अहिले दुध चुसेर भातै गरेको छ ल।
खुसी छ जिन्दगी, सबै रमाइलो छ।
त्यो दुध नहो अलिअलि भनेदेखि म यति उभिन सक्छु त, 180 र 7 वर्ष मान्छे यसरी बोल्न सक्छ?
सक्दैन।
मान्छे मरिसके, कति मरिसके, मर्नलाई अझ अझै पनि भुचुक्क मर्छु कि भने जस्तो लाग्दैन। अब के गर्नु खोइ।
अब तपाईँ ल लास्टमा ल तपाईँलाई यत्रो कुरा गरियो आज है, सबै कुरो थाहा भयो नि त। अब मर्न मन लाग्यो कि बाँच्न मन लाग्यो भन्नु त? आएन भन्नुहुन्छ।
मलाई चाहिँ त यथा छ, तिमीले सोध्यौ ऊ त्यहाँनिर घाम लागेको छ। अहिले चाहिँ मरेदेखि त सिधै स्वर्ग तानिन्थेँ म त, मर्नु नै पाए हुन्थ्यो। बेला पुग्यो। अब बाँच्न रमाइलो छैन मलाई।
त्यसो भए प्रेसर हाईको औषधि खान छोडिदिउँ आजबाट।
ए खाना छोडिदिएर जान्छ अरे, एकैचोटि हुन्छ अरे।
एकैचोटि हुन्छ, एकैचोटि हुन्छ।
त्यो पनि खोइ अवधि पर्ने हो कि
औषधि कसरी
कालै नआइकन औषधि नखाएर मरे नअवधि पर्छ।
यहाँ बस्नु।
मर्न मर्छ अरे प्रेसर हाईको औषधि ऊ त्यो मुरली कामीको कान्छी सुहाइलाई के
त्यसो भएर मर्न जाति होइन। यो दुईटा कान सुन्न बनाए, दुईटा आँखा हेर्न बनाए, मुखले राम नारायण भन्न बोलाए, भनिरहनु औषधि खाइरहनु न, मर्न मन लागेको छ भनेर किन भने स्वर्ग त मरेपछि गइहालिन्छ नि,
बोलाए। मलाई अहिले चाहिँ अब राँडी भएर यस्ता नि बस्नु पर्नु चाहिँ नपरोस् भन्ने मलाई छ।
त्यो हुँदैन।
मलाई त्यति छ, अरू छैन। राँडी चाहिँ हुनु नपरोस्, भगवान् नारायण यतिमा जानु पाऊँ भन्ने चाहिँ मना लागेको छ बा। लागेको छ, यहाँ कस्तो देखाएको छ अब त्यो के थाहा, थाहा छैन।
के छ?
भगवान्ले मना यो लागेको चाहिँ नराम्रो पनि होइन, हेर्न पाए हुन्थ्यो भन्ने पनि होइन, के पनि यो राम्रो सुल्टो कुरो नारायणले सिकाएको यो राम्रो कुरो हो कि नि हो भने त।
त्यसलाई खाना खानु दिने बेला भयो भने
अब यस्ता उमेरमा यस्ताले रानी भएर हो जुठो बारेर बसेर त्यो राम्रो भयो त।
अब बोलायो भने चाहिँ उनीहरूलाई
सोझो रानी चाहिँ अगाडि आए मान्छे हो।
हजुरआमा, यो धर्म भने चाहिँ के रहेछ?
हजुर
बेला लाग्यो, म त हेरेकै थिएन।
धर्म भने अब के भन्नु भयो, अब यही सजिलो सुख राम्रो व्यवस्था, पिर मनमा नपरोस्, भगवान् मनमा आइरहोस्, नराम्रो कुरो नआओस्, नगर्ने कुरो गर्न कहिल्यै नआओस्, नपरोस्, त्यही हो।
खाना किन होइन
त्यही
नराम्रो कुरो अर्थ त जहाँसुकै नसुनेको मान्छेले छोयो भने म भुटुक्कै मर्छु। जहाँ पनि छोएर अब त्यहाँ छोएको भाँडो राखेको छ, चिसै छ, ल्याएर जम्मै ठाउँ मिसिदिएपछि आफूले त पुछेर ओभाएर गर्ने गरेको छ। त्यस्तो बाहिर आएर अहिले यस्तो देख्नु पर्दा चाहिँ रुनै मन लाग्छ, रुनै मन लाग्छ, डाक्कै रुनु मन लाग्छ। अब के गर्नु त,
पहिला र अहिले समयमा कुन चाहिँ समय राम्रो थियो तपाईँलाई?
समय राम्रो त अहिले धेरै,
सुख अहिले हो?
सुख पनि अहिले, राम्रो पनि अहिले। कुरा गर्छ रङ्गा ढङ्गा, खान नपाएर जहाँ तहाँ पिन्नु पर्ने, मकै कोदो जहाँ तहाँ पिन्नु पर्ने, घर छैन काहीँ, पानी छैन काहीँ, अहिले छैन।
दुःख धेरै खान पाउनु छैन।
अहिले त बाबु लाउनै सुख, खानै सुख। ऐश्वर्य गद्दीमा यत्र गद्दीमा बसेको छ, सबै गरिब र साहु चिने छैन कसैले, सबै गद्दीमा छन्, छैनन्।
हुन्छ।
कोदो पिन्न पर्ने, मकै पिन्न पर्ने, हातमै उठेका ठेला, बस्तान घरमा दिही भन्थ्यो बाबा, सधैँ साउकै मेला थियो पहिला।
देख्नलाई सजिला छन् हाम्रा ससुरा सासु छन् केटकी, कस्ताना घरमा दिई भन्थ्यो बाबा अन्त थिएनन् केटाकी।
ससुरा सासू रहेछिन् केटकी, बस्ताना घरमा दिही भन्थ्यो बाबा, अन्तै थिएनन् केटाके।
त्यो बेलौरा गरेर बोहाल्दैन फेरि।
अरू नि भनौँ न आउँछ भने हामीलाई हुन्छ नि त सम्झिन।
पासवर्ड मैले बिर्सेँ रिबम नगरेर
भनौँ भनौँ।
भने सबै कुरो मलाई चाहिँ सबै कुरो अब फटल फटल परेर भने पनि होइन, केही होइन। अब 80 र 7 वर्ष भइसकेको आइ नै अब पनि बाँच्ने पाए हुन्थ्यो, हेर्ने पाए हुन्थ्यो भनेर त के लोग्नेको कहाँ आफू मर्न पाए त्यो चाहिँ स्वर्ग पुग्थ्यो, हामी स्वर्ग पुग्थ्यो हो नि त।
अनि उनीहरूलाई खाजा दिनु पर्दैन त्यो कामहरूले खाजा के अरे नि चिया बनाएर ल्याउने, खाजा दिन आउने भन्न, कामहरूलाई दिनु परेन।
अब नि रानी भएर दुःख पारेर बस्ने यस्ताले
कोही मरेर राणी भयो भनेर त्यसलाई राणी कहिल्यै नभन्नु रे, त्योभन्दा ठुलो अपराध कुनै के पनि छैन रे।
4 बजी झोक्रे सोधेर आएको
उसले जन्मिँदा राणी भएर आएको हो र पछि बाँचे नातो हो त्यो, त्यो राणी हुँदैन।
यहाँ
एकान्छी कथा भनौँ, नारायणपुरा लाएर कथा भनौँ।
खाजा त खेतालालाई खाजा दिने कि चिया लगाउने भनेर सोधेर आएको।
कथा भन्दाखेरिमा ज्यादा सुनि म र मेरो जेठी बुहारी पारिवारिक लेखी त्यो कथा सुन्ने।
जा छोरी त गएर सल्लाह गरेर
यो छाइसुई गरे पापले छोरछोरी मर्छ, बच्चा मर्छ, कोही मर्छ भनेर अर्थ लाउँछ बाबै। मेरी आमा सुनि नसक्नुभयो।
पर सरे बेला छोको पापले
नदेखा पाप पनि ले मरे अरे। नदेखा पाप भने कस्तो भने ढेँडो पकाउनु लागेछ, खै खै ढेँडो पकाएर पिसाब गर्न जान्छ, अनि नसुन्नु है म त
नसुनी भयो।
लच्छु त्यो त भिडियो गरिरहेछन्, उहाँ गएर सोधेर आएको।
है म छुन्न भएर बस्यो। ओ नसुन भइसक्यो उही छ। अब नदेखे पाप भइगयो नि त।
भयो,
नदेखे पापले त्यस्तो हुन्छ भने देखेको पापले कस्तो हुन्छ? नसुन्ने भएको चाहिँ बार्नुपर्छ बा, राम्ररी बार्नुपर्छ।
हेर्ने
अब के गर्नु
ऊ त्यहाँ बसेर हेरेर आऊ।
भनाइ चाहिँ यो छ, गराइ चाहिँ अब सबै पापी पापी एकै ठाउँ थुप्रै हुन्छ नै। धर्माजीको हुन्छ र काठमाडौँ बस्नेले जुन चाहिँ छोकै हुन्छ, नबारेकै हुन्छ।
बाध्यता एउटा कोठा हुन्छ, अब गर्नै पर्यो।
एउटा कोठा हुन्छ, त्यहाँ बच्चा पनि हुन्छ।
हजुरआमा, यो मैले एउटा भिडियो खिचिरहेको छु है, यो चाहिँ अब सधैँभरिलाई हेर्न हुन्छ कि?
हजुर। ओइ के भन्नु यसले?
ए यता यता मैले भने यहाँ मैले भिडियो खिचिरहेको छु।
आमै मैले अहिले भनेको कुरो बनाएँ।
सबै आउँछ,
हजुर।
अब खिच्न थाले।
सबै आउँछ,
अँ
लौ न लौ, अब कहाँ भन्छ त यसले?
यो पछिसम्म हेर्न हुन्छ हजुरआमा?
यो अरूलाई कसैलाई सुनाउनु हुन्छ?
यो मैले हेर्छु, अरूले हेर्छन् होइन, अब जसले पनि हेर्न पाउँछ यो।
यो संसारै हेर्न पाए।
लौ ए संसारलाई भुल्नु नै बेकार छ, सार छ, भुल्नु नै बेकार छ, भजौँ हरि हरमन गर्ने एउटा सार छ, भजौँ हरि हरमन गर्ने एउटा सार छ।
सपना झैँ संसार छ, भुल्नु नै बेकार छ, साउनी हरि भ्रमण गर्ने भजौँ हरि भ्रमण गर्ने
यो चाहिँ म भिडियो बनाएर हालिदिन्छु है हजुरआमा, सबैले हेर्छन्, तपाईँको छोरा नाति तपाईँलाई चिन्ने आफन्त होइन, सबैले हेर्छन्। आज कति साल भन्नु त?
के बा
यो कति साल चलिरहेछ?
76।
यो केस कति साल भने मलाई यो सालको चाहिँ मलाई थाहा छैन बा,
अँ आज कति गते थाहा छ?
आज गते पनि थाहा छैन, भनेपछि मात्र थाहा पाउँछु।
22 गते आमा, 22 गते।
चैत महिना, चैत महिना 22 गते 2076 साल एकादशी आज।
पूर्णिमा हो क्या सोध्नुहोस् त।
एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
लैजाऊ भगवान हामीलाई पनि
एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ
तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
यो भनिरहँदा वैकुण्ठ कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
भगवान। कुन देउताको पूजा गरे छोरो हुन पाइन्छ, यो पूजाको सरदम के के चाहिन्छ? कुन देउताको पूजा गरे छोरो हुन पाइन्छ, यो पूजाको सरदम के के चाहिन्छ? यो त देउता गाना होइन, हो अर्कै हो।
तपाईँ पहिलादेखि यस्तो गाउनुहुन्थ्यो? तपाईँ गाउने, अलि नाच्ने, हाँस्न अलि?
मेरी आमै मेरो गाउने र नाच्ने त बाबु जहाँ गए
अँ
पनि माधव थाना जात्रा गए, आजु खड्का मान्छे ओ हो आमै हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे कृष्ण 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 भनी बानी बसालिदेऊ, तिम्रै घर आउँछु कृष्ण बाटो देखाइदेऊ, हे कृष्ण हे हरि पाउमा राख्छु शिर, दुवै दिनको जिन्दगीमा हामीलाई नहोस् पिर, हाँगा हाँगामा कृष्ण पात पातमा हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथमा भनेर त्यो कृष्णको गाना गाउँदा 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 आफू कसैको लाज पनि नलाग्ने, शर्म पनि नलाग्ने, पुरेछ रहेछ भने नि मान्छे रहेछ जति भने नि एउटाले कोही स्वर मिसाउन नै आउँदैन, जाने छैन उनीहरूले अनि क्या आफ्ने भन्न सक्दैन।
बाबु
म एक्लै गाना गाउँथेँ। मेरी आमा मेरो भौतिनी आमा आउँछन् लौ, आज भौतिनी अर्को वर्ष चाहिँ त्यो सुनेर जाने र भोलिपल्ट फेरि त्यो अर्को वर्ष त्यही जात्रा आएको छ, अरू फेरि मेरो भौतिनी आमै आऊ, मेरो आमै कुमारी, मेरो आमै मेरो आमै भन्छ कान्छा, यो सेराकाले मेरो आमै मेरो आमै भन्छ, म लान्छु म लान्छु भन्छ। जम्मैले हारा त्यसो पनि गरेर तानातान पनि गरेर
भजन गाउनु।
तपाईँले नाच्नु चाहिँ कसरी हुन्छ?
बिना गानाले
तपाईँले नाच्नु चाहिँ कसरी हुन्छ? एकपल्ट एउटा सानो नाचिदिनु न।
नाच्न पनि अदम कारै नाच्थेँ ऊ बेला त, अहिले पो तागत पनि छैन, बल पनि छैन,
सिङ्गल नचाउनु पऱ्यो हजुर आमाले। हजुरले एकपल्ट यसो घुम्नु त नाच्नु कसरी नाच्नुहुन्छ?
अहिले त नाच्दिनँ।
होइन यहीँ हुन्छ,
यहीँ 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 नाच्नु पऱ्यो, यसो घुम्नु पऱ्यो हजुरले।
म बजाइदिउँ त गाना, मेरो गीतमा नाच्ने
होइन होइन
लौ त लौ
ए आफै गाएर नाच्ने?
होइन, आफै गाएर आफै हजुर अर्ग्यानिक हुन्छ।
लौ लौ यही नाचौँला नि।
यही नाच्ने।
यहीँ हुन्छ, यहीँ हुन्छ।
अँ यहीँ यहीँ नाच्नु, यहीँ यहीँ नाच्नु हजुर।
ल आफै गाउनु, आफै नाच्नु।
ओहो हेर यसलाई ल यसलाई कृष्ण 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 भन्ने बानी बसाल्देऊ, तिम्रै घर आउँछु कृष्ण बाटो देखाइदेऊ, हे कृष्ण हे हरि पाउमा राख्छु शिर,
ल ताली बजाउनु।
है
दुवै दिनको जिन्दगीमा हामीलाई नहोस् पिर, हाँगा हाँगामा किन पाता पातामा, हामीलाई पनि लैजाऊ किन तिम्रो साथमा, हाँगा हाँगामा किन पाता पातामा, हामीलाई पनि लैजाऊ किन तिम्रो साथमा। आउनुभयो कृष्णजी धनु भाँचेर, मोसो मोसो हाँसेर छमछम नाचेर, आउनुभयो कृष्णजी धनु भाँचेर, मोसो मोसो हाँसेर छमछम नाचेर।
कहाँबाट
धेरै राम्रो नाच्नुहुनेछ तपाईँ, नाच्दा पनि हाँस्नुहुनेछ नि है।
राम नाम हृदयमा कहिल्यै नटुटोस्, कर्म गर्छु जे जते भौती नछुटोस्, राम नाम हृदयमा कहिल्यै नटुटोस्, कर्म गरौँ जे जते भौती नछुटोस्। अहिले त आनन्द हेर्दा पनि याद आएर नाच्न फुला फुङ्गो जस्तो नाच्थेँ म।
लक्ष्मी बनाइस् त्यहाँ।
उमेरमा त मेरो नाच देख्दा मान्छे गाउँ बसे पारिएर घर रतै गएको है, रतै गएको त्यो मादल बनाउने मान्छेले सबैजना पाखा आए। पोखराको बजारमा डाँडाभरि आरू यति राम्री पातलीलाई के को रङ्ग साह्रो, पातली झिल्के मरी देख्छ मेरो जागिर माला भएर त्यसो टुक्का गर्दै गीत भन्दा सरले म एउटालाई गीत भने मादल बजाउने अरू सबै हेरेँ म। अब मेरो गीत जानेन कसैले, म एउटा
पारिएर जेठा बिहेमा भने होइन, डन्ने बिहेमा
डन्डिया बिहेमा त्यो कन्नी बुढी
दुई कुरा तपाईँलाई नि सोध्नुहुन्छ अनि भने भयो नि त।
नबोल्दै सन्चो हुन्छ बा, जति बोलेन उति गाह्रो हुँदैन, धेरै बोलेरै गाह्रो भयो
आउनु न आउनु, उठ्नु, आउनु नि जाउँ।
के गर्छु
अब हजुरबालाई नि यहाँ लिएर आउनु
यसो होइन, यसो हामीलाई बस्नु मन लाग्यो कि तपाईँसँग, जाउँ न एकछिन बाहिर।
ए
किन नजाने?
मान्छे मऱ्यो नि, यो कुरो नगर्ने सबैले देखिरहन्छ
म जान सक्दिनँ।
किन उठ्नै नसक्ने भए अहिले?
संसारमा,
मैले भनेको कुरो अहिले जम्मै गर्दैन।
त्यो माथि नलग्ने गऱ्यो भने
सबै सबै भिडियो गरे।
भएन।
निमो निमो।
बाहिर निस्क्यौँ रे भने बाहिर एकछिन त्यो कुरो कानी छ के
कोसँग?
जोसँग भयो नि निस्किनु भयो नि त। एकछिन गएर त्यो पिँढीमा बसेर कुरा गर्ने क्या तिमी भाउ खोजिरह्यो भने मोबाइलमा फोटो खिच्छ भनेर। ए तेरि बुढा
अब हाँसिहाल्यो नि हजुर ल
यहाँ
निस्किने खिच मेरो फोटो भन्ने ट्याङ ट्याङ दिने हो
बिस्तारै।
धारा बनाउन आउनुभयो, ऊ ठुलो उहाँले सिकाएको, उहाँ चाहिँ नाइके भएर बसेर बनाएका धारा हुन्थे।
कि होइन?
अनि यसले आउनु भएको थियो, आधा दिन हाम्रो भनेर खानु भात भनेर भनेको। अनि फेरि त्यहाँबाट पानी
कालो कम्ती होस् न हरियो कम्ती होस्, त्यसरी दिएको तपाईँले माथि
बोलाइदिन्छौँ हामी भनेर भन्दाखेरि बोलाइदिन्छु। अनि त्यहाँबाट
हो बाहिरै हो आउनु।
अनि यता भात खान लागेको बेला कहाँको तपाईँको बिहे गरेको छैन भनेर सोधेँ छैन भन्नुभयो।
पानी चिया हेर।
अनि त्यहाँबाट त्यस्तो मलाई सोध्न मन लाग्यो, म फ्याउरी क्या फ्याउरी, अब नबोले बेहुली मान्छे भए पनि मैले जम्मै सोधेँ।
हो, अब आफ्नो नातिनी बिहे गर्ने बेला भएको छ।
अब पुग्यो आजलाई, आजलाई पुग्यो पुग्यो
भएको छ। केही
ल भन्नु भन्नु
पुग्यो पुग्यो, सिद्धियो सिद्धियो, अब पुगिसक्यो।
बिहे गर्ने कुरा अहिले बिहे गर्ने अवसरको। अनि त्यहाँबाट
होइन होइन, बिहान भन्नु भन्नु यो कुरो नि जोड्नु है अलिअलि।
अहिले पछि उहाँ घुमाएर अनि खत्रै खत्रै पर्नु।
अहिले एकैछिन, अहिले भिडियोमै जोडे हुन्छ बिहारे।
ए हजुर,
हो जोड्नु बिहारे। यो छोराछोरीले अस्ति आएर प्रमाणित त लभ गरेर आएर ठुला कुरा गर्छिस् भनेन नि त मलाई।
ए त्यही त
या आमा त्यस्तो भने
मेरी आमा त त्यति राम्री भयो।
हो नि, जम्मै यो पनि फेसबुकैमा हाल्नुपर्छ नि, सबैलाई देखाउनुपर्छ।
न यो अहिले भन्नु अहिले केही नभन्नु, यो कुरो नगर्नु।
नमान्ने हौ भन्दिनँ।
हजुर उता बसौँ, उता उता सजिलो हुन्छ खाटमा।
ऊ यहाँ
के भने
बाबु यता, ए बाजे आउनुभयो। ल
कहाँ गएर मामा?
हजुरबा उहाँ आरामसँग सुतिरहनु भएको थियो क्या, गाह्रो पारिगयो
त्यसो भए म हेर्छु।
गाह्रो पारे हजुरबा, गाह्रो पारे।
कति वर्ष हुनुभयो हजुरबा?
तपाईँ जाने?
म
ओ सम्मे
सजिलोसँग राख्नु हजुरबालाई खाता
93।
पानी आएन, जाँदैन पख तर मजाले पख पानी ल्याएर।
93।
सजिलोसँग बस्नु न त,
क्वालिटी
हजुरबा अलि यता सर्नु पऱ्यो।
अलि यता अडेस लाएर बस्नु न।
माथि यता अडेस लाएर बस्नु न, छेउपट्टि अडेस।
हो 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 हजुर हो, ठिक, जय होस्।
अँ क्वालिटी मारेर माथि बस्नु न सजिलोसँग।
कत्रो घुँडी घिउहरू जम्मै खाइदिनु
भुँडी त अनि अर्को साल छोरो पाउनु परेन,
पाइसक्यो।
एउटा छोराले पुग्दैन। ल आँखा नदेख्ने मान्छे मेरो भुँडी कसरी देखाने?
भुँडी अलि लुगा लुगा हजुर त्यो
आमा सिका बिचरा नातिनी
आँखा देखेन, दुईपल्ट खुर्किया दुइटै आँखा र
तास खेल्न सिकाउने, पसल सिकाउने कति गरे हजुरबाले
आँखा नदेख्ने हौ।
कत्रो भुँडी बनाएर। ल माथि
खुर्किया मान्छे आँखा देखेन, हामी नखुर्किया त
ईश्वर भयो
माथि बस्नु न, माथि सजिलो छ।
देखिन्छ र।
हजुरबाउ र हजुरआमा त नातिनीहरूको लागि त ईश्वरै भयो।
क्वालिटी कसैसी लडिँदैन के।
होइन नाइ नाइ
थिया क्या भया आश्रममा बसी गर्नुपर्छ
नातिनी ज्वाइँ झन् एकदम राम्रो एकदम राम्रो।
यता न हजुर, यहाँ आउनु कुरा मिलाउनु पऱ्यो भने तपाईँले
गुजाराम कस्ती अवाकी भया।
मैले जान्दिनँ मिलाउनु।
कहाँ राज्य गए कहाँ पछि गए कस्ती थिया क्या भया। आश्रममा बसी गर्नुपर्छ गुजाराम कस्ती
तिमीले नै फोटो लिनु पर्यो।
पनाती
अवाकी भया।
ल।
भागवत पनि लाए यता पनि लाए, यस्तो कारण तारण यसरी हुँदैन, त्यसो भन्न पाइँदैन, अभागी भयो कुन कारण।
मिलाइ
ल अब यो यहीँ छोडौँ। अनि हजुरबा
रिमालको भात काट्नुभयो खसमले झगडा लाग्न गयो। के हुन्छ कसो हुन्छ भनी चरणलाई पिर लाग्न मनमा गयो।
यता पनि बित्यो उता पनि बित्यो, यता उता हुसीले, पिर मान्नु पर्दैन जीवनभरिलाई राख्छौँ हामी खुसीले।
बस्न सबै खुसीले ठ्याक्कै
अब खुसी होइन त दुवैजना? सकिगयो नि।
हेसमी तरुनी भए कि म घरै छोडेर परदेशमा, तिम्रा वृद्ध उमेर भए कठिनामा छोरा भएनन् यहाँ।
यता पनि थिए उता पनि थिए वरिपरि सातिनी, पिर मान्नु पर्दैन अप्सरा छे हजुर जेठी बढी नातिनी।
ल हेर
ल अनि अब कस्तो हजुरबाको कस्तो बित्दैछ त?
कसरी सिलाइ मिलाइ यसले।
अब कसरी बित्यो जिन्दगी? सुरुदेखिको भन्नु, घुमफिरमा कस्तो भयो, तीर्थ जाँदा कस्तो भयो, कसरी बित्दैछ यसो?
मेरो सबै थोक राम्रो छ।
राम्रो छ।
तीर्थ गएर नि मैले भागवत गएँ, चौध गएँ, एका गएँ, नारायण पूजा गएँ। मैले अर्का चोर्ने डाक्ने डगर टिकार्ने गरिदिएँ है।
जय हो। हो
अब त्यो गरेपछि राम्रो भयो।
भयो भयो।
मान्छेले तीर्थको अनुहार देख्नु भएको छैन।
हो,
म गएर जान्छु वर्ष 2 वर्ष 3 वर्ष 10 वर्ष बसेँ।
अहिलेसम्म गरेको कामबाट सबैमा सन्तुष्टि तपाईँलाई?
मकै सन्तुष्टि छ।
अब छोरा छोरी नाति नातिना सबैबाट खुसी छ कि छैन त अब?
खुसी।
अब
यही बेला आन्दोलनकारी आयो
अनि हजुरबा छोराछोरी नाति नातिना आइरहिदियो हुने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यस्तो लाग्छ आउँदैन,
कसैले वास्तै गर्दैन?
वास्ता त गर्छन्। घर बसेर गरे वास्ता के काम,
कति कति दिनमा आइदियो हुने जस्तो लाग्छ त अब?
चाँडै।
चाँडै।
चाँड चाँडै भनेको मतलब कति दिनमा आउनु पर्ने बा? चाँडै चाँडै भनेको कति दिनमा आउनु पर्ने?
महिनाको 3 दिन।
महिना 3 दिन।
तपाईँको नजिकको छोरी पारु होइन?
नजिकको छोरी पारु मात्रै हुन्छ, नातिनीहरू छैन।
घर चाहिँ नजिक हो।
घर चाहिँ नजिक हो अरे हजुरबाले भने।
छोरीको कुरा।
यो नजिक।
हो।
अनि छोरी चाहिँ किन अलिक कम आइरहेको जस्तो लाग्दैन? हजुरको छोरी कान्छी छोरी अलिक कम आए जस्तो लाग्दैन त?
कमाइ हुन्छ आफै खान्छु।
होइन, थोरै आए जस्तो लाग्छ कि।